यहाँ धेरै कुराहरू उठे र मैले पनि यहाँ सुन्दै गर्दाखेरि वास्तवमै बडा निराशाजनक र हतोत्साहित हुने खालका र केही पनि नभएका जस्ता कुराहरू यहाँ आए, तर त्यो वास्तविकता होइन। आदरणीय साथीहरू र यस वडाका दाजुभाइ तथा दिदीबहिनीहरू, यो वडामा के कति कामहरू भएका छन्, के कति कामहरू भएका छैनन् र यो नगरभित्र के कति कामहरू भएका छन्, के कति कामहरू भएका छैनन्, कुनै काम हुँदै नभएको चाहिँ पटक्कै पनि नहोला र केही न केही काम त भएकै नै होला। र यहाँ चाहिँ कस्तो आयो भने वास्तवमै न वर्तमानमा खुसी न त इतिहासप्रति गर्व गर्ने लायकका यहाँ अभिव्यक्तिहरू आए र वास्तवमै एउटा जिम्मेवार राजनीतिक दलबाट नगरको साग नै चितोर्ने र स्तम्भ नै भत्किने गरेर र वडाका साग नै चिर्ने र स्तम्भ नै भत्किने गरेर अभिव्यक्ति आउनु दुर्भाग्य नै हो जस्तो मलाई लाग्दछ। र जति पनि संरचनाहरू बनेका छन् र आज जुन वडा कार्यालयमा हामी वडा भवन बनाउँदैछौँ, के अरे कार्यक्रम गर्दैछौँ, यो वडा कार्यालयको भवन बन्दै गर्दाखेरि म पनि यसमा रात दिन ड्युटी दिएको मान्छे हो र यस वडाका जनताहरू, वडाका हाम्रा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबैजना उत्साहका साथ एकताबद्ध भएर तपाईँहरूले सहयोग गरेको मैले यहाँ देखेको थिएँ। तर यो भवन बन्नु पनि र यो विकास हुनु पनि गलत हो भन्ने कुरा राख्नु कहाँसम्मको जायज कुरा हो, यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। र दोस्रो कुरामा हामी नगरका नगर प्रमुख लगायत हाम्रो वडाका वडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। र म त नेपाली काङ्ग्रेसको एउटा नेताका हैसियतले पनि र नेपाली काङ्ग्रेसका पार्टीका हैसियतले पनि जुन तपाईँ सरकारमा हुनुहुन्छ र जुन तपाईँले साथ र गर्व गर्ने लायकको काम गर्नुभएको छ त्यसका लागि म हृदयदेखि नै धन्यवाद नदिकन रहन सक्दैन। र म सबैभन्दा पहिले के जान्न चाहन्छु भने यो बास्कोटाको जुन हाम्रो यो ठुलो बाटो बन्दैछ यो हाम्रो एक गौरवको योजना हो र यसका लागि मेयर साहबले पनि धेरै ठुलो प्रयत्न गर्नुभएको छ र त्यति ठुलो बाटो बन्दैछ, यो नगरकै सबैभन्दा ठुलो बाटो, त्यो बन्नु पनि दुर्भाग्य हो भन्नु यहाँ कहाँसम्म जायज हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र वास्तवमै हिजोका दिनमा पनि हामीले नदेखेको होइन र अहिले विगत 3 वर्षमा हामीले आशा गरे भन्दा बढी विकासले फड्को मारेको महसुस हामीले गरेका छौँ। र म तपाईँलाई के पनि भन्न चाहन्छु भने गोदावरी नगरको सबैभन्दा ठुलो प्रोजेक्ट 1 अर्बको लगानीमा हाम्रो फोहोर व्यवस्थापन डम्पिङ साइटको काम सम्पन्न भइसकेको कुरा म यहाँ राख्न चाहन्छु। र दोस्रो कुरा, जुन हाम्रो सुदूरपश्चिमको मुख्यद्वारमा रहेको यो चौक हिजोका दिनसम्म लाली चाउचाउ चौक भनेर जुन प्रचार गरिएको थियो, जुन बदनाम गरिएको थियो, आज त्यो चौक तपाईँले हराभरा सुन्दर र एउटा आकर्षक चौकमा परिणत गर्नुभएको छ। त्यो पनि हामीले हेर्न र देख्न जरुरी छ र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र निकट भविष्यमा नै हाम्रो 6 लेन जो धनगढी अत्तरिया सडक छ त्यसमा चाहिँ अहिले बत्तीको काम यो महिना अथवा असारभित्रै हुने कुरा जुन तपाईँहरूले यहाँ राख्नुभएको छ त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा यहाँ अहिले त्यो पूर्ववक्ता साथीले कसैले लेख्नेले अलिक गलत लेखिदिएको रहेछ, 750 किलोमिटर होइन, 7.5 अथवा 7.5 किलोमिटर त्यो बाटो बनिराखेको हो। त्यो लेख्नेवालालाई अलि जानकारी पनि थिएन होला, तपाईँले लेखेको पढिदिनु भयो, त्यो वास्तवमै तपाईँलाई मैले दोष दिन चाहँदैन। त्यो लेख्नेवालालाई आएर सर्वेक्षण गरिदिनु होला भन्नुहोला, तपाईँ त यही वडाको मान्छे, यही वडाको अध्यक्ष भए हुनाले बोलिदिनु भयो, तर लेख्ने मान्छेले चाहिँ 750 किलोमिटर लेखिदिएको रहेछ, त्यो चाहिँ होइन, त्यो सच्याउनु होला भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र वास्तवमै यो पूर्वाग्रही रूपमा हामी अगाडि बढ्यौँ भने र हामीले यो विकासका कामहरूमा हातेमालो गरेनौँ भने हामी जहाँको त्यही रहन्छौँ। त्यसैले हामीले सबै काममा पूर्वाग्रही रूपमा अगाडि बढ्नुभन्दा सही काममा राम्रो कामको उच्च मूल्याङ्कन गर्दै त्यसको प्रचार प्रसार गर्दै गलत कामको हामीले खबरदारी गर्नुपर्ने हो। र हामीले बोल्दै गर्दाखेरि हामी कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्नुभन्दा पनि हामीले यो ठाउँ विशेषका कारणले बोल्नुपर्ने हो। र यो केन्द्रबाट लेखिदिएर केन्द्रबाट कसैले लेखिदिएको 5-7 पन्नाको सबै कुराहरू भएन भनेर जनतामा भरम छर्नु त्यो पनि त्यति उपयुक्त होइन होला भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र साथीहरू, वास्तवमा यहाँ अहिले हाम्रो यसै वडाको गोदावरीमा 3 करोड रुपियाँ विनियोजित गरेको छ अहिले नगरपालिकाले, र त्यो मरे पनि गोदावरी, जिउँदो पनि हामी गोदावरी जानुपर्ने भएका कारणले त्यो गोदावरी बृहत्तर विकासका लागि जुन 55 करोडको उहाँले डिपिआर बनाउनु भएको छ, त्यो मध्ये अहिले काम अगाडि बढेको छ र यसै वडामा भएका कारणले पनि यो वडा वास्तवमै पर्यटनका हिसाबले र यो विभिन्न कारणले यो वडा एउटा महत्त्वपूर्ण वडाको रूपमा यहाँ रहेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र पहिले वास्तवमै यो जुन दुर्गालक्ष्मी बहुमुखी क्याम्पस भएर यो जुन पुल बनेको छ, यो पनि दीर्घराज भाटले नै हालेको पुल र अहिले 4 र 2 जोड्ने माथि टेघरीबाट त्यो पुल पनि अहिलेको हाम्रो आदरणीय मेयर वीरेन्द्र भट्टजीले नै त्यो पुललाई चाहिँ माग गरेर ल्याउनु भएको छ। दुईटा पुल बन्दैछन् यो वडाका लागि पनि भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र वास्तवमा धेरै ढिलो भइसकेको छ, धेरै साथीहरू गइसक्नु भएको छ, हाम्रा आदरणीय अग्रज नेताहरू अझ बोल्न बाँकी नै छ। त्यही भएर म संक्षिप्तमा यी कुराहरू यहाँ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।